यो टुटी जाने प्रेम बाचा, संसारको मित्रता, तर क्रुसको प्रेमलाई, क्रुसको प्रेमलाई भुल्दिन म त अन्तिम साससम्म।
धन्यवाद यो मौकाको लागि, यो अवसरको लागि। विशेष गरी म यो समयमा धेरै नबोलिकन अरू विषयमा वचनमा जान चाहन्छु। म स्क्रिन सेयर गर्न खोज्दैछु। हुन्छ, म यो समयमा एफिसीको पुस्तक पढ्न चाहन्छु। 2 अध्यायको 1 देखि 10 सम्म म पढ्न चाहन्छु। यसले अलिकति काम दिएन। यहाँ सबैलाई welcome भन्न चाहन्छु। एफिसी पुस्तक 2 अध्यायको 1 देखि 10 सम्म हामी पढ्नेछौँ। यसरी यहाँ लेखिएको छ, तिमीहरू आफ्नो अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारी काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियो। तिनीहरूमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँदथ्यौँ र बाँकी मानिसहरू जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेको भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाए र उहाँसँग हामीलाई उठाउनुभयो र अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइनौ, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त तिमीहरू घमण्ड गर्नेछ। किनकि कामहरूको असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरलेबाटै ती तयार गरेको थियो। आमेन। परमेश्वरको वचनमा हामी जानेछौँ। हामी प्रार्थना गरिसकेको छ र यो वचन खण्डमा आधारित रहेर म तपाईँलाई केही उत्साह दिन चाहन्छु परमेश्वरको वचनबाट। प्रायः जस्तो सबै जवान भाइहरू बहिनीहरू हुनुहुन्छ, welcome भन्न चाहन्छु। र चर्चको कतिवटा जिम्मेवारी व्यक्तिहरू पनि हुनुहुन्छ, चर्चका जिम्मेवारी व्यक्तिहरू। अनि मैले अझ हाम्रो पास्टर लाजरस थुलुङले लेख्नु भएको पुस्तकबाट हामीले अध्ययन गर्दैछौँ अहिले, र त्यसलाई अलिकति विषयगत बनाएर त्यही पुस्तकलाई लिएर म तपाईँलाई केही खण्ड उत्साह चाहन्छु। जीवनका आधारमा परमेश्वरको घनिष्ठतामा जिउनु भन्ने हामीले पुस्तक पढेका छौँ पास्टर लाजरस थुलुङको। अनि जीवनका आदिबेरीहरूमा परमेश्वरको घनिष्ठतामा जिउनु। अब जीवनमा आदिबेरी भन्ने कुरा नै हुन्छ र जीवनमा आदिबेरी भन्ने कुरा चाहिँ हामी सबैले बुझ्नुपर्छ। हामी दुःख कष्ट सङ्कष्टबाट चाहिँ दीक्षान्त भएको छैनौँ है। दीक्षान्त भन्ने थाहा छ नि होइन, ग्रेजुएट भएको छैनौँ हामी संसारमा रहन्जेलसम्म। यो ग्रेजुएट यो चाहिँ दुःख सङ्घर्ष हो। अनि दुःख सङ्घर्ष भन्ने विषय चाहिँ हामीले हाम्रो दृष्टिकोण, हाम्रो हेराइ, त्यसप्रतिको त्योलाई हेर्ने दृष्टिकोण, त्यसलाई बुझ्ने बुझाइ पनि चेन्ज गर्नुपर्छ। अब अहिले दुःखको कुरा गऱ्यो भने त्यस्तो कुरा त गर्नु हुँदैन। अहिले हामी त आशिषित मान्छेहरू हौँ, आशिष पाउनका लागि चर्च आएको, त्यो कुरा गर्नुहुन्न भनेर हामी स्किप गर्न खोज्छौँ क्या। थाहा छ है हामीलाई स्किप भनेको। दुःख सङ्घर्षलाई स्किप गर्न हामीले सक्दैनौँ। त्यो चाहिँ हामीले हाम्रो बुझाइहरू, हाम्रो हेर्ने दृष्टिकोण, बुझाइहरूलाई चेन्ज गर्नुपर्छ ताकि हामी त्योसँग फाइट गर्न सकौँ भन्ने कुरा। अनि यो कुरा चाहिँ हामीले बुझिराख्नु पर्यो। त्यसपछि मैले भन्न खोजेको चाहिँ यसमा हामीले दुःख सङ्घर्ष त छँदैछ ख्रिस्टसँगको यात्रामा, हामी येशूसँगको यात्रा छौँ, कहीँबाट हामीले येशूसँग यात्रा गऱ्यौँ। हाम्रो जीवनमा येशू ख्रिस्टसँगको यात्रा काहीँ न काहीँबाट हामीले सुरु गऱ्यौँ र जीवनमा येशूसँगै हिँड्दाखेरि सधैँ हातमा फुलै फुल हुँदैन, सधैँ हाम्रो हातमा खुसी, सधैँ हाम्रो हातमा आशिष मात्रै हुँदैन, तर दुःखसँग सङ्घर्ष पनि साथसाथमै छ भन्ने कुराहरू हामी बुझ्दछौँ। र यसमा चाहिँ हामीले तपाईँलाई सिकाउन खोजेको चाहिँ तपाईँ आशिषित व्यक्ति हुनुहुन्छ, you are the blessed person है। मैले भन्न खोजेको चाहिँ आधैबेरीको दुःख सङ्घर्ष छँदैछ र यो बिचमा पनि तपाईँ म चाहिँ एउटा आशिषित परिवार, आशिषित व्यक्ति हो। You are the blessed person. अब तपाईँ र म चाहिँ आशिषित व्यक्ति हुनुहुन्छ, तपाईँ आशिषित व्यक्ति हुनुहुन्छ भन्ने भन्दाखेरि चाहिँ तपाईँ र मैले के बुझ्छ भन्दाखेरि चाहिँ, के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ ब्लेसेड पर्सन भनेको चाहिँ त्यो हामीले डिक्सनरीमा हेऱ्यौँ भने चाहिँ भाग्यमानी भन्दो रहेछ क्या, भाग्यमानी अथवा अर्को शब्दमा हेर्नु भने धन्यको व्यक्तिहरू, अनि हामीहरू चाहिँ धन्यको व्यक्तिहरू। अनि अर्को कुरा हेऱ्यौँ भने चाहिँ अनुग्रह पाएको है, you are the blessed person भनेको चाहिँ तपाईँ आशिषित व्यक्ति हुनुहुन्छ, हामी हुनु छौँ भन्दाखेरि चाहिँ धन्यको व्यक्तिहरू अनि अनुग्रह पाएको व्यक्तिहरू अनि कृपा पाएको व्यक्तिहरू, परमेश्वरबाट हामी आफ्नो पापमा, आफ्नो के अरे गल्तीमा हामी नष्ट हुनुपर्ने व्यक्तिहरू, तर तपाईँ र म चाहिँ धन्यको व्यक्तिहरू, कृपा पाएका व्यक्तिहरू र अनुग्रह पाएका व्यक्तिहरू हामीहरू। त्यो मानेमा हामी आशिषित व्यक्तिहरू हौँ। त्यसकारण तपाईँ र मैले कहिलेकाहीँ हामीले कहिले आफैलाई धिक्कार्छौँ होइन, विशेष गरी युवा अवस्थामा हामी कहिलेकाहीँ आफ्नो जीवनको अर्थ खोज्दै जाँदाखेरि, जीवनसँग फाइट गर्दै जाँदाखेरि कहिलेचोटि हामी आफैलाई सराप्छौँ है, धिक्कार, धिक्कार मलाई है, किन जन्मेछु, अरू जस्तो धनी पनि छैन, अरू जस्तो शिक्षित पनि छैन होइन, अरूको जस्तो घर पनि छैन, अरूको जस्तो मोटरसाइकल पनि छैन, केटिएम होइन, अब के के एटिएम हो केटिएम हो, बाइकको नामहरू पनि हामी कहिलेकाहीँ त्यस्तो सोध्छौँ हामीलाई। तर परमेश्वरको वचनले के भन्छ, you are the blessed person, तिमी चाहिँ आशिषित व्यक्ति भन्दाखेरि तिमी धनको थुप्रोमा पाएको व्यक्ति भनेको होइन, you are the, तिमी क्षमा पाएको व्यक्ति, तिमीले कृपा पाएको व्यक्ति, तिमी चाहिँ धन्यको व्यक्ति हो भनेर प्रभुको वचनले हामीलाई भन्नुहुन्छ। अनि यहाँ जति नै भाइ बहिनी जोड्नुहुन्छ, you are the blessed person, तपाईँ चाहिँ आशिषित व्यक्ति हुनुहुन्छ, जो परमेश्वरले तपाईँलाई धन्यको व्यक्ति कहलाइनु भयो र अनुग्रह पाएको व्यक्ति। हामी हिजो हामी बेकममा थियौँ, श्रापमा, पीडामा, दण्डको योग्य थियौँ अनि दण्ड श्रापित गिल्टी जीवन जिरहेको थियौँ। तर आज येशूले हामीलाई सित्तैमा उहाँको अनुग्रहद्वारा र आफ्नो लागि, हाम्रो आफ्नै लागि अनि अरूको लागि हामीलाई आशिषित मानिसहरू तुल्याउनु भएको छ हैन। अब हामीले हामीलाई धिक्कार्न मिल्दैन। अब हामीले आफैलाई सानो, आफैलाई हामी गिल्टी, आफैलाई हामीले सानो सम्झिनु हुँदैन, किनभने हामी चाहिँ कृपा पाएको व्यक्ति अनि अनुग्रह पाएको धन्यको व्यक्तिहरू। अनि प्रभुले भन्नुभयो तिमीहरू चाहिँ आशिषित व्यक्तिहरू हौ भनेर भन्नुभयो। अब आशिषको कारण भएको अब हामीले आफैलाई अब हामीले धिक्कार्न मिल्दैन। अब ख्रिस्ट येशूमा धेरैको निम्ति आशिषको कारण भएर जिउनु पर्दछ है। अब हामी धेरैको निम्ति एज अ हामी ब्लेसेड पर्सन, एज अ हामी एउटा आशिषित व्यक्ति हो, कृपा पाएको व्यक्ति, अनुग्रह पाएको व्यक्ति, धन्यको व्यक्ति हामी, अनि हामी अरूको लागि आशिषको कारण भएर जिउनका लागि येशूले हामीलाई बोलाउनु भयो। यस मानेमा कुन मानेमा हामी आशिषित व्यक्ति हौँ भन्दाखेरि मैले चारवटा बुँदा ल्याएको छु, तपाईँले टिप्न सक्नुहुन्छ। अब हामीलाई दण्डको आज्ञा छैन है। तपाईँ हिजो मेरो पुर्खाको पापको कारण म दण्डको भागीदार थिएँ, अब म येशू ख्रीष्टको कृपा पाएको हुनाले म अब दण्डको योग्य छैन, म दण्डको सजायको भागीदार म छैन। त्यस मानेमा म आशिषित व्यक्ति, ब्लेसेड पर्सन। दोस्रो कुरा, पुराना कुराहरू बिति गएका छन्। पुरानो के के छ अब, हैन? सबै कुराहरू पुरानो भन्दाखेरि सबै प्रकारका है अन्धविश्वासहरू, मूर्ति पूजाहरू, ती सबै कुराहरू बिति गएको छ। म अब नयाँ, आज म एउटा नयाँ के अरे सृष्टि भएको छु ख्रीष्ट येशूमा। त्यस मानेमा म ब्लेसेड पर्सन। अनि तेस्रो कुरा हो, अन्धकारदेखि उहाँको राज्यको ज्योतिमा म आएको छु। हिजो म अन्धकारमा थियो, अन्धविश्वास, ईश्वरको खोजीमा म थिएँ। अब म उहाँको राज्यमा, ज्योतिको राज्यमा म आएको छु। अनि चौथो कुरा चाहिँ उहाँको सन्तान भएका छौँ। म अब उहाँको सन्तान भएको छौँ, त्यसकारण म ब्लेसेड पर्सन, त्यसकारण म आशिषित व्यक्ति। मसँग थुप्रो धन भएकोले, मसँग थुप्रै सम्पत्ति भएकोले, म चर्च जान थालेपछि म थुप्रै कुराहरू फलिफाप र उन्नति भएको कारणले म आशिषित व्यक्ति होइन, तर एज अ म परमेश्वरको सन्तान भएकोले, म कृपा पाएकोले, मैले धन्यको प्रभुबाट धन्यको भएकोले कृपा पाएको कारण म आशिषित व्यक्ति यस मानेमा छु। आमेन। यस मानेमा छु। अनि परमेश्वरले हामीलाई अरू धेरैको निम्ति आशिषको कारण हुन बोलाउनु भएको छ। त्यसका तपाईँलाई मैले अघि नै भने, हामीले एकअर्कालाई हामीले तपाईँहरूमा आफैले कहिले कहिले सराप्छौँ र सराप्न धिकार्छौँ, धिकार्न मिल्दैन। अनि यहाँ परमेश्वरले के गर्नुभयो हामीलाई जो आशिषित हुनका लागि, आशिषित हुनका लागि हामी यो तीन चारवटा बुँदाहरू हामी हेर्नेछौँ। परमेश्वरले के गर्नुभयो कि हामीलाई आशिषित हुनको लागि परमेश्वरले के गर्नुभयो त हामीलाई आशिषित व्यक्ति, ब्लेसेड पर्सन हुनका लागि चाहिँ के गर्नुभयो भन्दाखेरि पहिलो नम्बरमा चाहिँ म फेरि राख्न चाहन्छु, परमेश्वरले हामीलाई आशिष दिनुभयो। उत्पत्तिको पुस्तक तपाईँले 1:26, 27, 28 हेर्नुभयो भने मानिसलाई उहाँले बनाउनु भयो आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा बनाउनु भएपछि उहाँले के भन्नुभयो? आशिष दिनुभयो। तिमीहरू पृथ्वीमा फल्दै फुल्दै वृद्धि हुँदै अरूको लागि आशिष दिँदै आशिषको कारण हुँदै जाऊ भन्नुभयो। त्यस मानेमा म ब्लेसेड पर्सन। थुप्रो पैसा भएकोले होइन है, त्यसकारण परमेश्वरले मलाई आशीर्वाद दिनुभयो, जो मलाई म आशिषको भागीदार भएको छु र प्रभुले मलाई आशिष दिएर अरूको लागि आशिष दिनको लागि भन्नुभयो। दोस्रो कुरा, उहाँले मलाई चुन्नुभयो। We are chosen person. हामी चाहिँ चुनिएकाहरू। यीशु ख्रीष्टले हामीलाई उहाँको राज्यमा चुन्नुभयो। अब म तपाईँलाई के को लागि चुन्नुभयो भन्ने कुरा पनि म तपाईँलाई अहिले भन्नेछु। के को लागि चुन्नुभयो भन्ने कुरा पनि म तपाईँलाई भन्नेछु अहिले। अनि तेस्रो कुरा चाहिँ हो, अघिबाटै उहाँले हामीलाई नियुक्त गर्नुभयो, चुन्नुभयो, नियुक्त गर्नुभयो है, नियुक्ति दिनुभयो तपाईँहरू मलाई, एपोइन्टमेन्ट। त्यसपछि पाँचौँ कुरा चाहिँ एउटा उद्देश्यको लागि उहाँले तपाईँ र मलाई चुन्नुभयो। एउटा है, तपाईँ र मलाई एउटा उद्देश्यको लागि तपाईँ र मलाई परमेश्वरले चुन्नुभयो। त्यो हो जब हामी अरू आशा नभएका श्रापित मानिसहरू थियौँ, अनि अब हामी त परमेश्वरको सन्तान र आशिषित व्यक्ति भएका छौँ र धेरैजनाको निम्ति आशिषको कारण हुन निम्ति हामीलाई नियुक्त गर्नुभएको छ, हामीलाई बोलाउनु भएको छ। वान लाइफ वान ड्रिम है, एउटा जीवन छ, सपना हजारौँ छ, हाम्रो इच्छा आकाङ्क्षाहरू थुप्रै छ हाम्रो, तर येशूले हामीलाई एउटा उद्देश्यको लागि आशिष दिएर एज अ ब्लेसेड पर्सन उहाँले हामीले यो संसारमा राख्नु भएको छ। अनि उहाँको राज्यमा उहाँको प्रतिनिधि गर्नका लागि उहाँले हामीले राख्नु भएको छ। त्यस कारणले के को लागि उहाँले नियुक्त गर्नुभयो भन्दाखेरि अरूको निम्ति आशिषित कारण हुनका लागि उहाँले नियुक्त गर्नुभयो र अरूको निम्ति आशिष पुर्याउनका लागि उहाँले छान्नुभयो र चुन्नुभयो। सुरुमा उहाँले आशिष दिनुभयो, दोस्रोको लागि चुन्नुभयो, के को लागि? एउटा विशेष कामको लागि चुन्नुभयो, विशेष उद्देश्यको लागि चुन्नुभयो। अनि विशेष कामको लागि तपाईँ र मलाई उहाँले आशिषित व्यक्ति भनेर र नियुक्त गर्नुभयो र एउटा उद्देश्यको लागि उहाँले हामीलाई छान्नुभयो। त्यस कारणले हामी जब अब हामीहरू आशा नभएका श्रापित मानिसहरू होइनौँ। त्यस कारणले हामी अब आशा नभएका श्रापित मानिसहरू अनि हामी आफैले आफैलाई बोझ सम्झिने मानिसहरू अनि हामी आफैले आफैलाई धिक्कार्ने मानिसहरू होइन रहेछ। बाइबलको पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि त हामी त एज अ वान एउटा आशिषमय व्यक्ति, as a blessed person, we are the blessed person. यस मानेमा प्रभुले हामीलाई उहाँको सन्तान हुन र आशिषित व्यक्तिहरू हुन अनि धेरैजनाको निम्ति आशिषको कारण हुनको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ। र आफ्नो निम्ति मात्र होइन, तर धेरैजनाको निम्ति आशा दिनलाई उहाँले हामीलाई बोलाउनु भएको छ। धेरैलाई आशिष पुर्याउनको निम्ति हामीलाई बोलाउनु भएको छ। त्यसकारण भाइ बहिनीलाई म उत्साह दिन चाहन्छु, परमेश्वरले तपाईँ र मलाई एउटा विशेष उद्देश्यको लागि राख्नु भएको छ। अब हामी एउटा आशिषित व्यक्ति र आशिषित मानिसहरू हौँ र हामी त कृपा पाएका, है, अनुग्रह पाएका र धन्यका व्यक्तिहरू हामीहरू हौँ। प्रभुले तपाईँ यहाँलाई आशिष दिउन्। यो छोटो समय, छोटो वचन तपाईँहरूलाई उत्साह, प्रभुले आशिष दिउन्। र म तपाईँलाई छोटो प्रार्थना गर्न चाहन्छु। लाई परमेश्वरले आशिष दिनुभएको होस्। प्रभु धन्यवाद छ। कति जोस, कति जाँगर यी भाइ बहिनीहरूको, दिनभरि आफ्नो काम गरेर, आफ्नो मेहनत परिश्रम गरेर यतिखेर सुत्नुपर्ने, खानुपर्ने, टिभी टेलिभिजनमा बसेर, मोबाइलमा बसेर थुप्रै इन्टरटेनमेन्टको कुराहरू गर्नुपर्ने थियो। तर यिनीहरूको उहाँहरूको लगाव देखेर, समर्पण त देखेर प्रभु म आशिषित भएको छु। धन्यवाद तपाईँको वचनको लागि। हामी त अब बेकममा छैनौँ, हामी त अब श्रापित होइनौँ, दण्डका भागीदारहरू छैनौँ, हामी त अब आशिषित व्यक्तिहरू रहेछौँ। यस मानेमा कि परमेश्वरबाट कृपा पाएका, अनुग्रह पाएका अनि प्रभु क्षमा पाएका मानिसहरू हौँ। त्यस मानेमा हामी अब दण्डको योग्य हामी छैनौँ अनि हामी त परमेश्वरको सन्तान भएको छ। एउटा उद्देश्यको निम्ति, एउटा कामको निम्ति हामीले बोलाउनु भएको छ। प्रभु धन्यवाद छ। यी भाइ बहिनीको जीवनमा म आशिष माग्न चाहन्छु, मण्डलीमा आशिष माग्न चाहन्छु। प्रभु उहाँहरूको जीवन अझै धेरै, उहाँहरूको जीवनबाट महान काम तपाईँ प्रभुले गर्नुहोस्। तपाईँको वचनद्वारा उहाँ तपाईँको छोराछोरीलाई आशिष पुगेको होस्। धन्यवाद प्रभु, येशू ख्रीष्टको नाममा, आमेन।
मलाई जान नदेऊ तिमीबाट एक पल पनि टाढा, मलाई जान नदेऊ तिमीबाट एक पल पनि टाढा। मलाई शून्य शून्य लाग्छ येशू तिम्रो प्रेम बिना यो संसार। मलाई जान नदेऊ तिमीबाट एक पल पनि टाढा।